हिम्मत कसरी गरिस्? के मलाई पनि तँ जस्तै भएको हेर्न चाहन्छस्? र तँलाई यहाँ आएर माग्ने अनुमति कसले दियो?
महाराज, म धेरै दिनदेखि भोको छु। तपाईँको टेबलबाट खसेको खानेकुराहरू खान चाहन्छु महाराज।
टेबलबाट खसेको खानेकुराहरू? कुकुरहरूलाई खान देऊ, मेरो अरू पनि काम छ।
स्वागत छ तिमीलाई स्वर्गमा। तिमी प्रतीक्षामा थियौ। आऊ, तिम्रो लागि तयार पारेको ठाउँमा जानेछौँ हामी।
पिता अब्राहम, पिता अब्राहम, बिन्ती छ, म माथि दया गर्नुहोस्। म त्यो लाजरसलाई चिन्छु, त्यसलाई म कहाँ पठाइदिनुहोस्। त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनभने म यस नरक अग्निमा भयानक तडपिरहेको छु।
छोरा, याद गर, तिमीले आफ्नो जीवनकालमा असल असल कुराहरू भोग गर्यौ। त्यसै गरी लाजरसले दुःखै दुःख भोग्यो। हेर, ऊ आज यहाँ आराममा छ र तिमी चाहिँ कष्टमा छौ।
Please, please.
यहाँबाट त्यहाँ र त्यहाँबाट यहाँ कोही पनि जान आउन सकुन् भनेर हामीहरू र तिमीहरूको बिचमा एउटा अति गहिरो खाडल छ।
बिन्ती छ, म हजुरलाई एउटा बिन्ती गर्दछु, लाजरसलाई मेरो बुवाको घरमा पठाइदिनुहोस्। त्यहाँ मेरा 5जना भाइहरू हुनुहुन्छ, उनीहरूलाई उसले चेतावनी दियोस्, नत्र त तिनीहरू पनि यो नरक अग्निमा पर्लान्।
तिनीहरूको साथमा मोशा र अगमवक्ताका पुस्तकहरू छन्, तिनीहरूले त्यो सुनुन्।
होइन, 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 मरेकाहरूबाट एकजना मात्र पठाइदिनुहोस्। एकजना मात्र गयो भने त तिनीहरूले पश्चाताप गर्ने मौका पाउनेछन्।
मोशा र अगमवक्ताका कुराहरू तिनीहरूले सुन्दैनन् भने मृतकबाट कोही जीवित भए तापनि तिनीहरूले त्यो विश्वास गर्ने छैन।
Please, no, no, please, no, no.
आऊ, तिम्रो लागि तयार पारेको ठाउँमा जानेछौँ हामी।